तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सत्ता समीकरणका लागि सरकार जसपा कार्यदलले वार्ता गर्दै। सरकारमा जान जसपाको 3 बुँदे शर्त, प्रधानमन्त्री ओली सकारात्मक देखिए। एमाले पुनर्मिलन अलमलमा, ओलीको निम्तो कोर्दै माधव कुमार नेपाल समूह। एमाले एकताबद्ध बनाउन ओली गम्भीर नदेखिएको माधव नेपाल समूहको निष्कर्ष। म यत्तिकै छोड्नेवाला छैन, डराउनेवाला छैन, फेरि क्रान्ति गर्छु पुष्पकमल दाहाल प्रचण्ड। पार्टीको नाम फेर्न चाहन्छन् प्रचण्ड, सुरु भयो छलफल। र उमेर ढल्के पनि फेरि एकपटक जनयुद्ध लड्ने इच्छा छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपाले सरकारसँग संवाद थालेको छ। बिहिबार जसपाको कार्यकारिणी समितिको बैठकको निर्णय अनुसार सत्ता साझेदारका लागि छलफल अगाडि बढाएको हो। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा जसपाका नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, अशोक राई र लक्ष्मणलाल कर्ण सहभागी भएका थिए। नेकपा एमालेका तर्फबाट भने प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, नेता सुभाष नेमाङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डा राजन भट्टराई सहभागी रहेका थिए। छलफल कार्यदलका सदस्यसँग छलफल गर्ने गरी सकिएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले बताएका छन्। सोही अनुसार शुक्रबार हुने अनौपचारिक छलफलमा जसपाको 2 सदस्यीय कार्यदलमा एकजना सदस्य थप गरेर छलफलमा जाने जसपा नेता लक्ष्मणलाल कर्णले बताएका छन्। बैठक शुक्रबार दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने जसपाका नेता कर्णले बताएका छन्। जसपाले कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई वार्ता टोली बनाएको छ। त्यस्तै एमाले पनि नेता नेमाङ, अर्थमन्त्री पौडेल र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराई सदस्य रहेको कार्यदल गठन गरेको हो। सरकार र जसपा बीच बिहिबारको छलफलमा यसको जिम्मेवारी नै कार्यदललाई दिने निर्णय गरेको थियो। दुवै पक्षका कार्यदलले अनौपचारिक छलफल गरेर कुन मोडालिटीमा काम अगाडि बढाउने भन्ने टुङ्ग्याउने निर्णय भएको छ, एमाले नेता नेमाङले भनेका छन्। यसअघि प्रधानमन्त्री ओली विरुद्ध चर्को अभिव्यक्ति दिएका जसपा नेताहरू अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता राजेन्द्र महतो पनि बालुवाटारको छलफलमा पुगेका थिए। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र पुनर्जीवित भएका छन्। पार्टी एक हुँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खेमामा रहेको एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरू एमालेमै फर्किएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट रहेका एमाले नेताहरू पार्टीमा फर्केको भए पनि अहिलेसम्म भेटवार्ताको विषयमा कुनै कुराकानी भएको छैन। प्रचण्ड खेमामा उभिएर अध्यक्ष ओली विरुद्ध खनिएका नेताहरू पार्टीमा फर्केपछि ओलीले कस्तो व्यवहार गर्लान् भन्ने सबैको चासोको विषय बनेको छ। यद्यपि विभाजित नेकपाको अध्यक्ष समेत भइसकेका एमाले नेता नेपालले सार्वजनिक रूपमा अहिलेसम्म पार्टीभित्रबाटै कसैले भेटवार्ता नगरेको तर्क गरेका छन्। उनले आफ्नै पार्टीको सरकार भएको सुन्ने कता हो, तर आफूलाई अहिलेसम्म जानकारी नभएको सम्म अभिव्यक्ति दिएका छन्। अर्का नेता खनालले भने अब एमाले नेतृत्वको सरकार नै 2 वर्ष टिक्ने टिप्पणी गरेका छन्। अब संविधानको मर्म र भावना अनुसार बढ्नुको विकल्प नभएको भन्दै उनले भने हामी एमाले भयौँ, 3 वर्ष नेकपा भइसकेका थियौँ। एकीकृत भएको पार्टी विभाजन भयो। नेकपा एमाले वामपन्थी एकताको पक्षमा छ। उनले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको हैसियतमा एमाले फेरि पनि वाम एकताको नेतृत्व लिनुपर्ने अवस्था आएको दावी गरेका छन्। अध्यक्ष ओलीको विश्वासपात्र सुभाष नेमाङ भने पार्टीमा फर्केका नेताहरूलाई सम्मानजनक व्यवहार गर्ने बताएका छन्। उहाँहरू अब पार्टीमा आउनु भएको छ।
उहाँहरूलाई सम्मानजनक व्यवहार हुन्छ। उनले भने पार्टीमा फर्केकालाई अदालतको निर्णयलाई मान्दै अगाडि बढ्छौँ। अदालतको निर्णयपछि आफूहरू एमाले भइसकेको उनको तर्क छ। प्रधानमन्त्री झन्डै 2/3 बहुमतमा हुनुहुन्थ्यो, तर अदालतको निर्णयपछि त्यो रहेन। उनी भन्छन् अब रहेका दलले पनि आफ्नो धारणा राखेको छैन। प्रचण्डले नेतृत्व गरेको माओवादीले पनि समर्थनको बारेमा बोलेको अवस्था छैन। उनले सत्ता सहकार्य गर्नका लागि जसपाको माग पूरा गर्न सरकार सकारात्मक भएको समेत दावी गरेका छन्। उनले कानुनी बाटो हेरेर जसपाको माग पूरा गर्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताएका छन्। उनले संसद विघटन विरुद्ध सर्वोच्चको फैसलाले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्ने षड्यन्त्र विफल भएको बताएका छन्। प्रतिनिधि सभा पुनः स्थापित भए पनि अझै पनि ठुल्ठुला षड्यन्त्र भइरहेको बताउँदै प्रचण्डले ठूलो त्याग र बलिदानबाट प्राप्त परिवर्तनमाथि हमला भइरहेको बताएका छन्। आफू फेरि एकपटक क्रान्ति गर्ने मनस्थितिमा रहेको बताउँदै उनले उमेर ढल्किँदै गए पनि अहिले आफू चुप लागेर नबस्ने घोषणा गरेका छन्। जनयुद्ध सुरु गर्दा 42 वर्षको थिएँ, अहिले 66-67 वर्षको भएँ। उमेरले कति साथ दिन्छ छोडिदिनुस् पनि भन्छन्, तर म छोड्नेवाला छैन। माओ सोङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए, म पनि एकपटक फेरि क्रान्तिमा अगाडि जानेछु। म छोड्नेवाला छैन, म लड्नेवाला छु, उनले भनेका छन्। प्रचण्डले युद्ध भनेर अहिले हिंसात्मक युद्ध गर्ने अवस्था नरहेको बताउँदै अहिले शान्तिपूर्ण युद्ध चलिरहेको बताएका छन्। योसँग मिले होला कि त्योसँग मिले होला कि भनेर धेरै गरियो, तर आफ्नै धरातल छुट्दा अलिकति कमजोर त भयो। मुलुकको राजनीतिक परिस्थिति जटिल र चुनौतीपूर्ण अवस्थामा रहेको छ। पार्टी निर्माणका लागि फेरि अभियान चलाउने र काठमाडौँभन्दा बाहिर अभियानमा बस्ने सोचमा आफू रहेको बताउँदै प्रचण्डले आफू फेरि 2-4 वर्ष जनताको बीचमा जाने सोचिरहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तनपछि षड्यन्त्र गरेपछि आफूले त्यसको विरोध गरेको बताउँदै आएका छन्। मैले केपी प्रवृत्ति विरुद्ध सम्झौता गर्नु भनेको राम्रो सम्पूर्ण चिज ध्वस्त हुने देखिएपछि म अब फेरि जेल जान पनि तयार छु, मर्न पनि तयार छु, तर त्यो प्रवृत्तिमाथि प्रहार गर्नै पर्छ भनेर लागेको छु। त्यस्तै नेकपा माओवादी केन्द्रले पार्टीको नाम फेर्नका लागि छलफल थालेको पाइएको छ। एमालेसँग पार्टी एकतापछि नेकपा बनेसँगै माओवादी केन्द्र विघटन भएपछि सर्वोच्चले सोही पार्टी बिउताइदिएको थियो, तर अहिले फेरि माओवादी केन्द्रले पार्टीको नाम फेर्ने गरी छलफल थालेको हो। आज प्रकाशित नयाँ पत्रिका दैनिकले पनि सो पार्टीमा नाम फेर्नेबारे छलफल भएको समाचार छापेको छ। बुधबार सम्पन्न स्थायी कमिटी बैठकमा पार्टीको नाम परिवर्तन गर्ने विषयमा छलफल भएको तर औपचारिक निर्णय नभएको स्थायी कमिटी सदस्य जनार्दन शर्माले बताएका छन्। नेता नारायण काजी श्रेष्ठले नाम परिवर्तनका लागि विभिन्न नाम प्रस्ताव गरिएको बताएका छन्। नेता श्रेष्ठले भने पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी वा नेपाल कम्युनिस्ट पार्टीका पछाडि कुनै उपयुक्त फुर्को राख्ने प्रस्ताव गरेका छौँ। बैठकमा प्रचण्डले पनि पार्टीको नाम फेर्न विभिन्न पदबाट सुझाव आएको बताउँदै उपयुक्त समयमा नाम फेर्ने कुरा बैठकमा राखेको बताइएको छ।